हामीले अस्ति बाइबल अनुसारको प्रार्थनाको विषयमा हेरिराखेका थियौँ। आज पनि हामी त्यही विषयमा जानेछौँ, तर बाइबलको खण्ड चाहिँ अलिकति बेग्लै। बाइबलको प्रार्थना, यो प्रार्थनाले मेरो जीवनमा ठुलो परिवर्तन ल्याएको छ। जसरी अन्य भाषाले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ, तपाईँलाई सुधार्छ, इङ्ग्लिसमा भन्छ एडिफाई। यदि तपाईँले यो प्रार्थना चाहिँ कन्टिन्यू गर्नुभयो भनेदेखि अन्य भाषाले जस्तो किसिमको सहयोग तपाईँको जीवनमा पुर्याउँछ, त्यसरी नै यो प्रार्थना यसले पनि पुर्याउँछ। एफिसी chapter 3 verse 14 to 19। यसकारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्गीय र पृथ्वीमा भएको हरेक परमेश्वरको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। हामी तीन चारवटा पोइन्टहरूलाई हेर्नेछौँ। नम्बर 1 मा हामी हेर्नेछौँ कि उहाँले चाहिँ तिमीहरूको भित्रीय मनुष्यलाई चाहिँ उहाँको शक्ति र सामर्थ्य चाहिँ शक्तिशाली पारुन्। त्यो 1 र 2 पद त्यहीँ छ, नम्बर भनौँ न। अनि 3 नम्बरमा के छ भने चाहिँ ताकि प्रभु यीशु ख्रिस्ट चाहिँ हाम्रो हृदयमा बास गरून्। अनि 4 नम्बर चाहिँ हामी चाहिँ प्रेममा जरा गाडिएर एकदमै दरिलो भएर बस्न सकौँ, ताकि हामी 5 नम्बरमा चाहिँ ख्रिस्टको अथवा परमेश्वरको पूर्णताले हामी भरिपूर्ण हुन सकौँ। यो 5वटा पोइन्टलाई आज हामी हेर्ने कोसिस गर्नेछौँ। नम्बर 1, तिमीहरूलाई उहाँको आत्माको शक्तिद्वारा चाहिँ हामीलाई के गरौँ भनेर हाम्रो भित्र मनुष्यतालाई चाहिँ शक्तिशाली पारुन् भन्ने कुरालाई हामी हेर्नेछौँ। हामीलाई जे गर्नुको निम्ति पनि परमेश्वरको शक्ति चाहिन्छ। हाम्रोमा समस्या चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी अलिकति उपास बस्नु सक्यौँ भने हामी के हुनु थाल्छ, हामी मेरो शक्तिले म उपास बस्नु सकेँ, म त 40-40 दिन पो उपास बस्नु सक्छु त भनेर हामी घमण्ड गर्नु थाल्छौँ। तर म तपाईँलाई आज के चाहिँ भन्न चाहन्छु भनेदेखि मेरो 40-42 वर्षको यो क्रिस्चियन जीवनमा, 40-42 वर्ष पनि बेसी भएछ, 43 वर्षको क्रिस्चियन जीवनमा मैले के अनुभव गरेको छु भने चाहिँ हामी आफ्नो शक्ति, बल र तागतले पवित्रताको जीवन बिताउन सक्दैनौँ। सबैभन्दा पहिले चाहिँ हामीलाई परमेश्वरको शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ परमेश्वरबाट मात्रै आउँछ। यसैले गर्दाखेरि पावलले के भन्दैछ, म प्रार्थना गर्छु कि परमेश्वर तिमीहरूलाई के गरून्, तिमीहरूलाई त्यो शक्ति दिउन्, सामर्थ्य दिउन् तिमीहरूको भित्र मनुष्यतामा। तपाईँलाई थाहा छ आज संसारमा धेरै यस्ता धर्मका मानिसहरू छन् जसको जीवन चाहिँ क्रिस्चियनहरूको भन्दा पनि राम्रो छ। त्यसको मतलब हामी चाहिँ जस्तो सुकै जीवन बिताउनु पर्छ है भन्ने होइन है, तर हामीले भन्दा राम्रो जीवन अरूले राम्रो बिताउँछ। मैले धेरैले त्यस्तो भेटाएको छु। हाम्रो बहिनी के अरे हाम्रो देउकीहरूसँग एकजना बहिनी काम गर्थ्यो, त्यो बहिनीको जीवन चाहिँ क्रिस्चियनहरूको भन्दा पनि राम्रो थियो भन्छ हाम्रो देउकीले। यति राम्रो थियो अरे त्यो बहिनी, यति मजाको थियो अरे, तर उनले प्रभुलाई पाएको थिएन। तर कुरा चाहिँ के हो भनेदेखि चाहिँ जुनै पनि असल कुरा चाहिँ जो हामीबाट निस्किन्छ नि त्यसलाई चाहिँ धर्म भन्छ। तर जो ख्रिस्टको प्रेम र मायाबाट निस्केको जुनै पनि असल कुरा चाहिँ त्यो चाहिँ हो अनुग्रह। यदि हामीले जुनै कुरा पनि त्यो त म सजिलै गर्न सक्छु भनेर सोच्छौँ नि, मलाई पनि त्यस्तै लाग्थ्यो। प्रचार चाहिँ गर्नु दियो भनेदेखि त म त 10-20 हजारको भिडमा पनि फाँडिदिन्छु जस्तो लाग्थ्यो क्या मलाई एक समयमा। अनि हामी कतिजनालाई अहिले पनि त्यस्तो लाग्छ, नराम्रो होइन, राम्रै कुरा हो। तर जब परमेश्वरमा भर पर्नु थाल्नुहुन्छ, जब परमेश्वरबाट तपाईँले त्यो शक्तिलाई पाउनुहुन्छ, परमेश्वरको शक्तिले जब तपाईँको जीवनमा काम गर्नु थालेपछि चाहिँ के जस्तो लाग्छ भने चाहिँ ख्रिस्ट तपाईँ बिना म केही पनि गर्नु सक्दिनँ।
तपाईँ बिना म एउटा सिन्को पनि भाँच्न सक्दिनँ भन्ने विचारहरू तपाईँमा उत्पन्न आउन थाल्छ। थाहा छ तपाईँलाई, घमण्ड भनेको चाहिँ मलाई कसैको पनि चाहिँदैन, मलाई कसैको पनि सहायता चाहिँदैन, मलाई परमेश्वरको पनि सहायता चाहिँदैन, म आफै गर्नु सक्छु भनेर भन्नु चाहिँ घमण्ड हो। 2 नम्बरमा चाहिँ भित्रीय मनुष्यतामा, सबैले भन्नुहोस् भित्र भन्नुहोस्, यसो छुनुहोस् आफूलाई, भित्र। हाम्रो जीवनमा प्रब्लम चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी पहिले चाहिँ बाहिरी चेन्ज भएर अनि भित्री चेन्ज हुनु खोज्छौँ हामी। त्यो चाहिँ एउटा ठुलो समस्या हो। किनभनेदेखि तपाईँको बाहिर मनुष्यता चाहिँ भित्र मनुष्यले कन्ट्रोल गर्छ। तपाईँभित्र भएको आत्मा, तपाईँभित्र भएको चुर, त्यो हुन्छ नि गुदी, तपाईँको जो आत्मा, तपाईँको हृदय, यदि तपाईँको हृदय चाहिँ परिवर्तन भयो भने नि जे पनि हुनसक्छ। हाम्रो प्रब्लम चाहिँ जहिले पनि मानिसलाई हामी बाहिर परिवर्तन गर्नु खोज्छौँ। त यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, हुन्छ, त्यहाँ जानुहुन्छ, त्यहाँ जानु हुँदैन, हामी कैयौँ रेस्ट्रिक्सनहरू लगाउँछौँ। तपाईँहरू कतिजनाले पोहोर प्रिचिङ टु चेन्ज लाइफ भन्ने तपाईँले पढ्नुभयो नि होइन? एउटा साह्रो राम्रो उदाहरण रिक वारेनले दिएको चाहिँ के भने चाहिँ नौकाको, एउटा नौकालाई चाहिँ नि त्यो अटो सेट गरेर राख्यो भनेदेखि त्यो जहाँ जानुपर्ने छ त्यो डाइरेक्सनमा गएको गएकै गएको गएकै गर्छ। अनि त्यसलाई तपाईँले बिचमा गएर यताउति घुमाउनु खोज्यो भने के हुन्छ भने चाहिँ फेरि त्यो फर्केर त्यहीँ जान्छ। जिपिएसलाई पनि देख्नु भएको छ नि तपाईँले, जिपिएसलाई तपाईँले डाइरेक्सन है एड्रेस लाएर क्लिक गरेर गएपछि बाटो बाटोमा कता कता तपाईँले गयो भनेदेखि त्यसले फेरि फर्काएर त्यही बाटोमा फर्काएर लान्छ। अनि त्यसलाई परिवर्तन गर्ने उपाय चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ के हो? त्यसको भित्र गुदीमा गएर के गर्नु पर्यो? त्यसको सेटिङलाई नै चेन्ज गर्नु पर्यो, अर्को एड्रेस लाउनु पर्यो। किन अब त्यो अटो बोट हुन्छ नि, अटो लगाएको छ नि, त्यसलाई फेरि पनि म्यानुअल लगाउनु पर्यो, किन अब त्यसलाई क्यान्सल गरेर अर्को डेस्टिनेसन लाउनु पर्यो। हामी मान्छे जाति पनि त्यस्तै हो। हाम्रोमा दिमागमा सानोदेखि नै एउटा कुरा सिक्दै आएको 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 आएको। अनि जब तपाईँलाई कसैले आएर होइन तिमीले के अरे पुज्दै गरेको देवी देवता त सही होइन, गलत हो भन्ने बित्तिकै हामीलाई के भएर आउँथ्यो? रिस उठेर आउँथ्यो। हाम्रो बमबहादुर दाजुले होला हौ, कोनि कसले आएर प्रार्थना गर्यो अरे, प्रार्थना गर्ने बेलामा कोनि के भनेर प्रार्थना गरे अरे, उहाँलाई जो रिस उठ्यो अरे, त्यो बेला प्रभु पाउनु भएको थिएन अरे, मरेको ठाउँमा होइन, मरेको ठाउँमा अरे, उहाँ चाहिँ सुतेको हो, मरेको होइन भनेर भन्यो अरे एउटा पास्टरले नि। अब भन्नु त यता हाम्रो तरिकाले त सही नै भनेको हो, उहाँलाई चाहिँ अब उस्तै हो भने चाहिँ निहुँ खोज्थ्यो अरे त्यति बेला, तर अब कसो कसो भएर उहाँले निहुँ खोज्नु भएन छ। किनभने सेटिङ के भएको थियो, अटो सेट भइसकेको थियो पहिले नै, सानोदेखि नै। त्यसलाई चेन्ज गर्नुको निम्ति चाहिँ तपाईँको भित्र नै चेन्ज हुनु पर्यो। त्यसरी नै हाम्रो जीवनको कतिवटा बानी बेहोराहरूलाई, हाम्रो क्यारेक्टरलाई चेन्ज गर्नु हो भनेदेखि चाहिँ हाम्रो भित्रीय मनुष्यता चाहिँ पहिले परिवर्तन हुनुपर्छ। अनि त्यो परिवर्तन हुनुको निम्ति चाहिँ ख्रिस्ट हामीभित्र बास गरेको हुनुपर्छ। विश्वासद्वारा चाहिँ येशू ख्रिस्ट चाहिँ तिमीहरूभित्र बास गरून्। पावलले प्रार्थना गर्दैछ। हामीले प्रार्थना गर्ने चाहिँ के भनेर प्रार्थना गर्ने? प्रभु हामीलाई तपाईँको शक्ति दिनुहोस्। केमा? हाम्रो भित्र मनुष्यतामा। किन? ताकि ख्रिस्ट हामीभित्र आएर बास गरून्। त्यो प्रार्थना तपाईँले लगातार गर्नुहोस्। यहाँ बाइबलमा भनेको कुरालाई मिलाउनु सक्नु भएन भने भन्नुहोस्, प्रभु मलाई तपाईँले एउटा यस्तो किसिमको मेरो भित्र एउटा शक्ति दिनुहोस्, मेरो भित्र मनुष्यतामा, ताकि ख्रिस्ट म भित्र बास गरून्। येशू ख्रिस्ट चाहिँ हामीभित्र हाम्रो हृदयमा बास गरून्। तपाईँलाई कतिलाई लाग्छ तपाईँको घरमा आज एउटा सेलिब्रिटी आयो भने नै हामी कति खुसी हुन्छौँ। मेरो एउटा मगर च्यानलको युट्युब छ, मगर भाषामा मात्रै, मगर भाषालाई प्रमोट गर्नुको निम्ति मैले त्यो भिडियो लाउँछु। मेरोमा 100 भ्यू भयो भनेदेखि मलाई कहाँ हो खुसी लाग्छ। 100 भ्यू हुँदैन, त्यति चल्दैन। मेरोमा सब्सक्राइबर लगभग 2100 पुगेको छ अहिले भर्खर 6-7 वर्ष पछाडि, त्यति प्रचलित होइन।
अस्ति म उल्टा पानीमा गएको थिएँ, अनि त्यहाँ मगरहरूलाई छ अरे भनेर त्यहाँ मगरहरूको बिचमा गएर इन्टरभ्यू गर्नु पर्यो भनेर म गएको थिएँ। अनि एउटा घरमा पुगेको, त्यो घरको आमा साह्रै खुसी भयो। किन अरे भन्दाखेरि चाहिँ मेरो भिडियो हेर्थ्यो रहेछ, त्यही हेरेको मान्छे नै घरमा आइपुग्यो भनेर आमा सानो खुसी भएको होइन है। सुन्नुहोस् है, अब Christ may dwell in our heart through faith. सानोतिनो मान्छे होइन नि त यीशु ख्रिस्ट त, हो कि होइन भन्नुहोस् त? सायद डोनाल्ड ट्रम्प र जो बाइडेन हाम्रो घरमा आएर चिया मात्रै पनि खाइदियो भने, घरमा आएर ढकढक गरेर मसँग बोलेर मात्रै गयो भनेदेखि आमा फेसबुकमा यति धेरै फोटो जान्थ्यो होला। मैले जानेको चाहिँ फेसबुक मात्रै, तर छ अरू पनि, इन्स्टाग्राम पनि छ अरे, ट्विटर पनि छ अरे, त्यहाँदेखि टिकटक पनि छ, अनि के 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 कहाँ कहाँ जान्थ्यो जान्थ्यो त्यो फोटो नि। तर आज म तपाईँलाई भन्न चाहन्छु कि राजाहरूको राजा, प्रभुहरूको प्रभु हामीभित्र आएर के गर्नुहुन्छ? बास गर्नुहुन्छ। अब ख्रिस्ट चाहिँ हामीभित्र किन बास गर्नुहुन्छ त? अनि ख्रिस्ट हामीभित्र बास गर्दा चाहिँ के हुन्छ त? हाम्रो हृदय चाहिँ सबै कुराको स्रोत हो। तपाईँको बोली वचन, तपाईँको जीवनशैलीको स्रोत, तपाईँको काम गराइको स्रोत सबै चाहिँ कहाँबाट आउँछ? हृदयबाट आउँछ। तपाईँले गएर काम गर्दै गर्दाखेरि तपाईँले आफूले गर्नु नपर्ने पनि काम गर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ? हृदयभित्र के सोच्नुहुन्छ? मैले यो काम गर्नुपर्छ पनि, किनकि यो कम्पनीको उन्नति हुनु नै मेरो उन्नति हुनु हो भनेर तपाईँले सोचेर गर्नुहुन्छ। तर फेरि त्यही सिचुएसनमा अर्को व्यक्तिले के सोच्छ? त्यो मेरो काम होइन, कम्पनीले मलाई त्यो काम गर्नुको निम्ति पैसा दिएको होइन, मैले किन गरिराख्नु, जति सक्दो म काम नगरेर पैसा कमाउनु चाहन्छु। त्यो पनि यहाँ कहाँबाट आएको हो? भित्रबाटै आएको। दुइटै कुरा भित्रबाट आएको। तर ख्रिस्ट चाहिँ हाम्रो हृदयमा बास गरून् भनेर पावलले एफिसीको मण्डलीको निम्ति प्रार्थना गर्दैछ। किन? ख्रिस्ट हामीभित्र छ भनेदेखि हामीभित्रबाट फेरि ख्रिस्ट नै निस्केर आउँछ। बुझ्नुभयो? हाम्रो हृदयभित्र आएर जब यीशु ख्रिस्ट आएर बस्नुहुन्छ नि, उहाँले हामीलाई पवित्रताको जीवन बिताउनुको निम्ति सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। तपाईँ हृदयबाट जे कुरा निस्केर आउँछ नि, तपाईँ त्यसरी नै जिउनुहुन्छ। चोरहरूले के भन्छ? सिधा औँलाले घिउ आउँदैन, नचोरिकन त यो संसारमै चल्दैन भनेर उनीहरूले सोच्छ। अनि कतिले फेरि ख्रिस्ट हृदयमा बास गरेको मान्छेले के भन्छ? मैले नचोर्दा पनि मलाई परमेश्वरले पुर्याउनुहुन्छ, मैले नढाँट्दा पनि परमेश्वरले मलाई पुर्याउनुहुन्छ, मैले उसलाई चोट नपार्दा पनि मलाई परमेश्वरले पुर्याउनुहुन्छ भनेर हुन्छ। यदि ख्रिस्ट चाहिँ तपाईँको हृदयमा बास गरेको छ भनेदेखि तपाईँको हृदयबाट के निस्किन्छ? ख्रिस्ट नै निस्किन्छ। जब जब हामीलाई पाप गर्ने परीक्षा आउँछ त्यति बेला ख्रिस्ट म भित्र हुनुहुन्छ भन्ने जुन तपाईँकोमा सचेत छ, सचेतता छ, त्यसले चाहिँ हामीलाई पाप गर्नदेखि रोक्छ या त पाप गर्नदेखि बचाएर राख्छ। ख्रिस्ट हामीभित्र हुनुहुन्छ भन्ने विश्वासले हामीलाई पवित्रताको जीवन बिताउनुमा हामीले शक्ति पाउँछौँ अनि पापदेखि हामी टाढा रहन सक्छौँ। हालेलुया। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कलोसी 1:7 पदमा यसरी लेखिएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। यीशु ख्रिस्ट हाम्रो हृदयमा हामीमा आएर बास गर्नु चाहिँ रहस्यमय कुरा अरे। हामीले बुझ्न सक्दैनौँ, हामीले पुरै जानी सक्दैनौँ यसको विषयमा। सोलोमन राजाले यसरी प्रार्थना गरे एकपल्ट मन्दिरको डेडिकेसन गर्दाखेरि, परमेश्वर तपाईँ उच्चभन्दा उच्च स्वर्गमा अटाउनुहुन्न, यो मैले हातले बनाएको मन्दिरमा कहाँ अटाउनुहुन्छ र भनेर प्रार्थना गरेको थियो। बाइबलमा लेखेको छ स्वर्ग चाहिँ उहाँको सिंहासन अरे, बस्ने सिंहासन मात्रै, एउटा चेयर मात्रै, वरिपरि घुम्ने त अब कुरै नगरौँ न होइन। अनि उहाँको यो पृथ्वी चाहिँ खुट्टा राख्ने पाउदान मात्रै अरे। त्यति ठुलो परमेश्वर हाम्रो दिमागले नभ्याउने परमेश्वरलाई चाहिँ हामी 5 फिटे मान्छेभित्र आएर बास गर्नुहुन्छ भनेको चाहिँ ठुलै एउटा रहस्य नै हो, हो कि होइन भन्नुहोस् त? यो ठुलो रहस्य हो। तर के छ भनेदेखि चाहिँ हामीले चाहिँ प्रार्थना गर्नु पर्यो, प्रभु तपाईँ म भित्र बास गर्नु। 4 नम्बरमा के छ भने चाहिँ, and I pray that you being rooted and established in love, प्रेममा जरा हालेर गाडिएर र दरिलो भएर अरे, केमा अरे? प्रेममा। किङ जेम्स भर्सनले भनेको छ ग्राउन्डेड इन लभ। यहाँ के भनेको छ भने चाहिँ तिमीहरू चाहिँ त्यो परमेश्वरको प्रेमको गहिराइभित्र गाडिएको हुन्छौ। अर्कै पाराले भनौँ भने चाहिँ अझै रोपिएका हुन्छौँ भनेर भनौँ न हामी। अब यो जरा गाडिनु र भित्र दरिलो हुनु भनेको चाहिँ के हो त? जराको कुरा आउने बित्तिकै हामीलाई रुखको याद आउँछ। जरा हालेको भन्नाले सारा रुखको ओजनलाई थाम्ने चाहिँ जरा हो। जति जरा गहिरो जमिनभित्र जान्छ रुख उति नै दह्रो र बलियो भएर जान्छ। जुन रुख चाहिँ एकदमै भित्र जरा हालेको हुन्छ, जरा बलियो हुन्छ, त्यो रुखमा चाहिँ आँधी तुफान आउँदाखेरि पनि त्यो ढल्दैन। कोही कोही बेला नुहाएर यस्तो हुन्छ, तर फेरि पनि त्यो फर्केर आउँछ। हाम्रो जीवनमा पनि त्यसरी नै यदि हामीले प्रेममा जरा हालेर हामी दरिलो भएर बसेका छौँ भनेदेखि सानोतिनो कुराहरूले हामीलाई हल्लाउनु सक्दैन। हालेलुया। तपाईँ चाहिँ प्रेममा जरा हालेको छ कि छैन भनेर कसरी चाल पाउने त? तपाईँलाई बिर्सेर कसैले बर्थडेमा होस् या त विवाहमा होस् तपाईँकोमा कार्ड पुगेन, तपाईँले के सोच्नुहुन्छ? मलाई गरिब भएर हेपेको अनि नपठाएको। त्यो चाहिँ के भएको भने चाहिँ तपाईँ चाहिँ प्रेममा जरा हालेको छैन। त्यसलाई चाहिँ सानो कुराले नै हल्लाइदिन्छ, लडाइँ पनि दिन्छ। भाइले आएर तपाईँलाई, औ तपाईँले यो साडीमा त तपाईँ कति राम्रो सुहायो भनेर तपाईँलाई राम्रै पाराले भनेको होला भाइले, तर तपाईँले के सोच्नुहुन्छ? के अरे भाइ फेरि भन भन है, त्यो चाहिँ के भएको तपाईँलाई प्याच्चै मन दुख्यो। तर यदि हाम्रो जरा चाहिँ राम्रोसित प्रेममा गाडिएको छैन भनेदेखि चाहिँ सानातिना कुराहरूले पनि हामीलाई चोट पुर्याउँछ, चोट पार्छ। यसको मतलब के हो? हामी प्रेममा जरा गाडिएको हुँदैन। तर यदि हामी प्रेममा जरा गाडिएका छौँ भनेदेखि कसैले तपाईँलाई चोट पुर्यायो भने पनि, ए उसले नजानेर गरेको होइन होला, ए उसले थाहा नभएको होला, एक्सक्युज, मन नदुख्ने एक्सक्युजहरू थुप्रै निस्केर आउँछ। म तपाईँलाई आज जतिजनाले मन दुखाउनुहुन्छ तपाईँलाई म केही पनि भन्दैन, केही छैन, तर तपाईँ यो प्रार्थना गर्दै जानुहोस्। यो प्रार्थनाले तपाईँलाई त्यो ठाउँसम्म पुर्याउनुको निम्ति सहायता पुर्याउँछ। हालेलुया। जब आँधी तुफान आउँछ तब भित्री जमिनमा जरा गाडिएको रुख चाहिँ सजिलोसित लड्नु सक्दैन। अनि यहाँ पावलले पनि यही प्रार्थना गरेको छ कि र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गरून्। हामी ख्रिस्टको प्रेमलाई चाहिँ अझै बुझ्दै जान्छौँ। यतिसम्म कि यहाँ भनेको छ कि त्यो प्रेम चाहिँ हामी कस्तो पाराले जान्दछौँ अरे भने चौडाइ कति छ त्यो पनि जान्दै जान्छौँ अरे, चौडाइ पनि, लम्बाइ पनि अरे, उचाइ पनि अरे, अनि गहिराई पनि अरे, चारैतिर। कहिलेकाहीँ हामी चाहिँ एकतिर मात्रै गएको गएकै हुन्छ, आफूलाई माया गर्नेहरूलाई मात्रै माया गरेको गरेकै, आफूलाई मन नपराउनेहरूको चाहिँ छेउमै जानु मन पर्दैन हामीलाई। तर यहाँ के भन्दैछ, हामी ख्रिस्टको प्रेम चाहिँ चौडाइ, लम्बाइ, उचाइ र गहिराई सबै कुरा हामी जान्दै जान्छौँ। जब हामीले यसरी प्रार्थना गर्छौँ तब परमेश्वरको असीम प्रेमलाई बुझ्नको लागि उहाँलाई हामी प्रार्थना गरिराखेका हुन्छौँ, बिन्ती गरिराखेका हुन्छौँ। यसैले हामीले परमेश्वरलाई यो प्रार्थना गर्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। अनि 5 नम्बरमा चाहिँ you may be filled to the measure of all the fullness of God, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो।
परमेश्वरको पूर्णताले भरिनु, to be filled by the fullness of God. सारा पूर्णताले चाहिँ हामी भरिनु। बाइबलमा हेऱ्यौँ भने यदि तपाईँले देख्नुहुन्छ नि, प्रभुको चेलाहरू प्रभुको साथ साथमै हिँड्थे र पनि परमेश्वरको पूर्णतामा उनीहरू भरिएको थिएन। तपाईँले सुरु सुरुमा हेऱ्यो भनेदेखि स्वर्गीय राज्यमा सबैभन्दा ठुलो को हो भनेर प्रश्न गर्थ्यो उनीहरूले। धेरै कुराहरू थियो उनीहरूको जीवनमा, कमी कमजोरीहरू। तर समय लाग्यो, उनीहरूले चाहिँ बढ्दै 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 गएर परमेश्वरको पूर्णताले जब तिनीहरू भरियो नि, परमेश्वरको पूर्णताले भरिएपछि पत्रुस जो डरपोक थियो उसले हाकिमहरूको बिचमा भन्नु थाल्यो, तपाईँहरूको कुरा सुन्नु कि परमेश्वरको कुरा सुन्नु, यो कुन चाहिँ उचित हो, तपाईँ आफूहरू आफै भन्नुहोस्। ठाडै भन्नु थाल्यो। जब परमेश्वरको पूर्णताले पत्रुस भरियो नि, तब ती उनीहरूले के भन्यो, मलाई मारोस् कि जे गरोस्, झेलखानामा धरे पनि ऊ मजाले निदाइराखेको थियो। परमेश्वरको पूर्णताले भरिँदाखेरि उसलाई मार्नु भनेर लग्यो, क्रुसमा टाङ्नु भनेर, उसलाई सन्चो छ, केही पनि डरै छैन। परमेश्वरको पूर्णताले भर्दाखेरि चाहिँ मान्छे त्यस्तो हुन्छ, केहीले पनि हल्लाउनु सक्दैन। अनि हामी पनि परमेश्वरको पूर्णताले भरिन सक्छौँ। जब परमेश्वरको पूर्णताले तपाईँ भरिनुहुन्छ नि, तपाईँलाई जे कुराले पनि यसरी निचोर्दाखेरि के निस्किन्छ? परमेश्वरको व्यवहार, परमेश्वरको चरित्र, परमेश्वरको बोली, परमेश्वरको प्रेम तपाईँबाट निस्केर आउँछ। के आउँछ अरे? परमेश्वरको प्रेम। निचोर्दाखेरि, यस्तो निचोर्दाखेरि तपाईँ जुनै पनि समस्यामा पर्यो भनेदेखि, जुनै पनि दुःखमा पर्दाखेरि पनि, कसैले मन दुखाउँदा पनि, कसैले चोट पार्दाखेरि पनि तपाईँलाई निचोर्दाखेरि परमेश्वर निस्केर आउँछ। परमेश्वरको पूर्णताले भरिनु भनेको चाहिँ त्यो हो। र म तपाईँलाई आज यति नै भन्न चाहन्छु कि परमेश्वरको पूर्णताले भरिनु पर्छ हामी। हालेलुया। हामीले के के हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको शक्तिले हामीले दिउँ केमा? हाम्रो भित्रीय मनुष्यतामा, ताकि हामी के गरौँ, हामी परमेश्वरको प्रेममा जरा हालिएर गाडिएर दरिलो भएर बस्नु। अनि त्यहाँदेखि हामीले के पनि हेऱ्यौँ ताकि हामी चाहिँ परमेश्वरको पूर्णताले हामी भरियौँ भनेर। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।